जिउँदो मान्छे बेच्ने राज्य, मरेको लास बेच्ने घाटे।
जीवित मान्छे राज्यले बेच्छ र मरेको मान्छे चाहिँ हजुरको दाह संस्कार गर्ने व्यक्तिले बेच्छ।
पशुपति आर्यघाटमा धर्मको ठेकेदारबाटै सबको मासुको घिनलाग्दो व्यापार। प्रत्यक्षदर्शीले जब जल्दै गरेको शवबाट मासुको टुक्रा निकालेको देखे।
जलेको लासबाट चाहिँ मासु निकालेर हजुरको चाहिँ बेचियो।
मिति 2082 साउन 23 गते शुक्रबार, स्थान पशुपति आर्यघाट, कल्की मन्दिर नजिकैको चिता नम्बर 2, समय दिउँसो 2:54। ठिक यही दिन, यही समयमा, यही स्थानमा इतिहासमा मानवताको सबैभन्दा अँध्यारो क्षणहरूमध्ये एकको रूपमा अङ्कित भएको छ। काभ्रे बनेपा वडा नम्बर 9 का स्वर्गीय राम शाहीको पार्थिव शरीरलाई उनका आफन्तजनले आँसु र शोकका बीच अन्तिम विदाई गरिरहेका थिए। परिवारका सदस्यहरू भावविह्वल थिए, मलामीहरू सान्त्वना दिने शब्द खोजिरहेका थिए, तर उनीहरूलाई के थाहा, जुन ब्राह्मणलाई उनीहरूले आफ्नो शव सुम्पेका थिए उसैले उनीहरूको आस्था र पीडामाथि सबैभन्दा क्रूर प्रहार गर्दै थियो। दाह संस्कारको जिम्मा लिएका पशुपति क्षेत्र विकास कोषबाट खटिएका घाटे ब्राह्मण गणेश ढकालले चितामा जल्दै गरेको शाहीको शवबाट मासुको एक टुक्रा निकाले। उनले त्यो मासुको टुक्रालाई एउटा बट्टामा राखे र आफ्नो सहयोगीलाई दिए। सहयोगीले त्यो बट्टा लियो र भिडमा अलप भयो। यो दृश्यले मलामीहरूलाई स्तब्ध बनायो। शोकको वातावरण एकाएक आक्रोश र घृणामा बदलियो। जसले मृतकको आत्माको शान्तिको कामना गर्नुपर्थ्यो, उसैले मृतकको शरीरको व्यापार गरिरहेको थियो। यो दृश्यले आर्यघाटको पवित्रतालाई मात्र होइन, सम्पूर्ण हिन्दू संस्कार र मानवीय मूल्य मान्यतालाई नै धज्जी उडाएको थियो। प्रत्यक्षदर्शीले जे देखे, यो घटनालाई हल्ला वा अफवाहमा सीमित हुन नदिने अठोटका साथ अघि सरे लीला प्रसाद आचार्य। उनी यो घटनाका एक प्रमुख प्रत्यक्षदर्शी र आवाजविहीनहरूको आवाज बन्न पुगे। घटनाको सूचना पाएको 13 मिनटमै आर्यघाट पुगेका आचार्यले देखेको दृश्य र त्यसपछिको अनुसन्धानले यो कालो धन्दाको पत्र पत्र उधिनेको छ। आचार्य भन्छन्, जीवित मान्छे राज्यले बेच्छ, मरेको मान्छे दाह संस्कार गर्ने व्यक्तिले बेच्छ। योभन्दा ठुलो विडम्बना के हुन्छ? उनी घटनास्थल पुग्दा मासु किन्ने र बेच्ने दुवैलाई गौशाला प्रहरी चौकी लगिसकिएको थियो। आचार्य पनि सँगै गएका थिए। त्यहाँको दृश्यले यो घटना पैसाकै लागि भएको पुष्टि गर्यो। आचार्य भन्छन्, त्यहाँ सोधपुछ हुँदा शव जलाउने घाटेले, जो त्यही घाटमा लगाएको कपडामै थियो, आफ्नो देब्रे गोजीबाट सय सयका 4वटा नोट झिक्यो। यो बयानले पनि घटनाको प्रकृति स्पष्ट पार्छ। यो कुनै अन्धविश्वास वा भुलवश भएको कार्य भने थिएन। यो त 500 रुपैयाँका लागि गरिएको योजनाबद्ध व्यापार थियो, जहाँ 400 रुपैयाँ मुख्य अपराधी ढकालले र 100 रुपैयाँ सहयोगीले लिएका थिए। आचार्यको यो खुलासाले प्रशासन र पशुपति क्षेत्र विकास कोषको मुखमा कालो पोतेको छ। किन बेचियो सबको मासु? अघोरी भोजनदेखि इन्द्रजालसम्मको कालो रहस्य। जल्दै गरेको सबको मासु कसले र किन बेच्छ, अर्थात् किन्छ? यो प्रश्नले सबैको मनमा चिसो पसाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान र विज्ञहरूको अनुमानले यसका पछाडि लुकेको अँध्यारो र डरलाग्दो संसारतर्फ सङ्केत गर्छ। नम्बर 1, अघोरी र मसान जगाउने तन्त्र। प्रहरीको मुख्य आशंका अघोरी बाबातर्फ सोझिएको छ। कतिपय तान्त्रिक र अघोरी सम्प्रदायमा मसान जगाउने नामक एक भयानक साधना प्रचलित छ। यो साधनाका लागि मानिसको खप्पर, हड्डी र काँचो मासु आवश्यक पर्ने विश्वास गरिन्छ। उनीहरूले जल्दै गरेको सबको मासुलाई शक्तिशाली मानेर तान्त्रिक शक्ति प्राप्तिका लागि प्रयोग गर्छन्। जीवित मानिसबाट मासु पाउन असम्भव प्राय हुने भएकाले आर्यघाट जस्ता स्थानमा काम गर्ने घाटेहरूसँग यिनीहरूको गोप्य साँठगाँठ हुने गरेको आशंका प्रहरीको छ। गणेश ढकाल त्यही आपराधिक सञ्जालको एउटा सानो तर महत्त्वपूर्ण हिस्सा हुन सक्ने देखिन्छ। नम्बर 2, इन्द्रजाल र कालो जादु। लीलाप्रसाद आचार्यले औँल्याइ अनुसार यस्तो मासु इन्द्रजाल जस्ता कालो जादुको साधना गर्नेहरूले पनि प्रयोग गर्ने गर्छन्। शत्रुलाई वशमा पार्न, धन आर्जन गर्न वा अलौकिक शक्ति प्राप्त गर्न गरिने यस्ता घोर तान्त्रिक क्रियामा मानव अङ्गको प्रयोग हुने कुरा सुनिँदै आएको छ। पशुपतिमा भएको यो घटनाले यस्ता अन्धविश्वास र कालो धन्दाको बजार कतिसम्म फैलिएको छ भन्ने डरलाग्दो चित्र प्रस्तुत गर्छ। यो घटनाले प्रहरीलाई समेत अन्यलमा पारेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका एआइजी चन्द्र कुवेर खापुङले समेत यस्तो घटनाको अनुसन्धान कुन विधि र कानुन अनुसार गर्ने भन्नेमा स्पष्टता नभएको बताएका छन्। यसले देखाउँछ कि हाम्रो समाज र कानुन यति भयानक अपराधको सामना गर्न तयार नै छैन। कानुनी अलमल र प्रशासनको निरीहपन। यो जघन्य अपराधपछि राज्यको प्रतिक्रियाले झनै निराशा पैदा गरेको छ। मलामीको निवेदनका आधारमा पक्राउ परेका घाटे गणेश ढकाललाई प्रहरीले अभद्र व्यवहार जस्तो सामान्य मुद्दामा म्याद थप गरी अनुसन्धान गरिरहेको छ। जल्दै गरेको शवबाट मासु चोरेर बेच्नु जस्तो अमानवीय र क्रूर कार्यलाई अभद्र व्यवहारको साँघुरो दायरामा सीमित गर्न खोज्नु आफैमा पीडित परिवार र सिङ्गो समाजको भावनामाथिको अपमान हो। डीएसपी सुखदेव खनालका अनुसार यस्तो घटनामा कुन कानुन आकर्षित हुन्छ भन्नेमै अन्यल छ र सरकारी वकिलसँग सल्लाह गरेर अघि बढ्ने तयारी छ। यो बयानले हाम्रो कानुनी प्रणालीको खोक्रोपनलाई उदाङ्गो पारेको छ। के हाम्रो कानुनले मृत शरीरको सम्मान र पवित्रताको रक्षा गर्न सक्दैन? के शवमाथि हुने यस्तो व्यापारलाई परिभाषित गर्ने शब्द हाम्रो कानुनमा छैन? यो कानुनी अलमलले अपराधीलाई उन्मुक्ति दिने र यस्ता घटनालाई सामान्यीकरण गर्ने खतरा बढाएको छ। पशुपतिमा विकृतिको श्रृङ्खला यो पहिलो घटना होइन। यो घटना पशुपतिमा मौलाएको विकृति, भ्रष्टाचार र आपराधिक सञ्जालको एउटा सानो अंश मात्र हो। यो कुनै आकस्मिक घटना नभएर वर्षौंदेखि संस्थागत रूपमा मौलाउँदै गएको व्यथितिको नतिजा हो। लीलाप्रसाद आचार्यले भने जस्तै पशुपतिमा तस्करी केमा पो बाँकी रह्यो र? साढे काण्ड। पशुपतिका साढेहरूको रहस्यमय मृत्यु र तस्करीको विषयले लामो समय चर्चा पायो, तर दोषीहरूमाथि ठोस कारबाही नै भएन। जलहरी सुन विवाद। मन्दिरको जलहरीमा राखिएको सुनको मात्रामा भएको अनियमितताको विषयले सिङ्गो देशको ध्यान खिच्यो, तर त्यो पनि छानबिनको भुमरीमा हरायो। चन्दा बाकसको भेटी चोरी। भक्तजनले चढाएको भेटीमा समेत आँखा लगाउने र चोरी गर्ने घटनाहरू सार्वजनिक भए, तर ती पनि सामसुम पारिए। बाइबलको व्यापार। हिन्दूहरूको आस्थाको केन्द्रमा बाइबलको व्यापार गर्नेहरू समातिए, तर पशुपति क्षेत्र विकास कोषले यस्ता घटनालाई गुपचुप राख्नु नै आफ्नो सफलता ठान्यो। यी सबै घटनाले के देखाउँछ भने पशुपति क्षेत्र विकास कोष केवल एउटा निरीह र निकम्मा निकाय मात्र होइन, बरु यस्ता विकृतिहरूलाई संरक्षण दिने आखडा बनेको छ। आचार्यले पटक पटक प्रमाणसहित जानकारी गराउँदा पनि सम्बन्धित निकायले व्यवस्था गर्नुले उनीहरूको संलग्नता र निरीहपनलाई स्पष्ट पार्छ। माथिल्लो निकायको संरक्षण बिना यति ठूलो आस्थाको केन्द्रमा यस्ता आपराधिक गतिविधिहरू निरन्तर चल्न असम्भव जस्तै छ। सिंहदरबार चुप, प्रधानमन्त्रीलाई प्रश्न। देशको आस्था र पहिचानको केन्द्रमा यति ठूलो वज्रपात हुँदा देशको कार्यकारी प्रमुख र सम्बन्धित मन्त्रीको मौनता साँच्चै नै रहस्यमय र आपत्तिजनक छ। पशुपति क्षेत्र विकास कोषका संरक्षक प्रधानमन्त्री र संस्कृति मन्त्री बद्री पाण्डेले यो घटनाको पूर्ण जिम्मेवारी लिनुपर्छ। लीला आचार्यको प्रश्न सान्दर्भिक छ। देशको आस्थाको केन्द्रमा यत्रो घटना हुँदा उहाँ किन बोल्नुहुन्न? 48 घण्टा बितिसक्यो, हाम्रोमा त 72 घण्टापछि डेटै एक्सपायर भयो भन्ने उखान छ। कतै उहाँले यो काण्डलाई पनि डेट एक्सपायर गराउनु लाग्नु भएको त होइन, उनी भन्छन्। यो मौनताले सरकारको गैर जिम्मेवारीपनलाई मात्र देखाउँदैन, बरु यस्ता आपराधिक तत्त्वहरूलाई अप्रत्यक्ष रूपमा प्रोत्साहन गरिएको छ। के सरकारका लागि नागरिकको आस्था र मृतकको सम्मानको कुनै मूल्य नै छैन? के सिंहदरबारको शक्ति आर्यघाटमा मानवता बेच्नेहरूको अगाडि यति कमजोर छ? पशुपति आर्यघाटको यो घटना केवल एक व्यक्तिले गरेको अपराध होइन, यो हाम्रो समाज, हाम्रो आस्था, हाम्रो प्रशासन र हाम्रो राज्य व्यवस्थाको सामूहिक पतनको प्रतीक हो। यो घटनाले केही गम्भीर र असहज प्रश्नहरू खडा गरेको छ। के अब हिन्दूहरूले आफ्नो अन्तिम संस्कारका लागि पनि पशुपतिलाई सुरक्षित मान्न सक्छन्? मृत्युपछिको सम्मान र पवित्रताको ग्यारेन्टी समेत दिन नसक्ने राज्यबाट जीवित नागरिकले के अपेक्षा गर्ने? आस्थाको केन्द्रमा मौलाएको यो आपराधिक र भ्रष्ट सञ्जाललाई तोड्ने साहस र इच्छा शक्ति राज्यसँग छ वा यो पनि विगतका काण्डहरू जस्तै सेलाएर जानेछ? यो विकृतिको अन्त्य हुनैपर्छ। घाटे गणेश ढकाल र उसको सहयोगी मात्र होइन, यो मासु किन्ने अघोरी वा तान्त्रिक र यसको पछाडि रहेको सम्पूर्ण सञ्जाललाई कानुनको कटघरामा उभ्याउनु जरुरी छ। संस्कृति मन्त्री बद्री पाण्डेले तत्काल हस्तक्षेप गरी सत्य तथ्य बाहिर ल्याउनुपर्छ र पशुपति क्षेत्र विकास कोषमाथि निर्मम छानबिन गरी शुद्धिकरण अभियान चलाउनुपर्छ। यदि आज हामी यो घटनामा मौन बस्यौँ भने भोलि हाम्रो आस्था र संस्कारको हरेक प्रतीक यसरी नै बिक्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1।
22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।